दर्शकबिन, हामी ताजा दृश्य देखाइराखेका छौँ। यतिखेर राष्ट्रपति भवनबाट शीतल निवासमा छौँ हामी। प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ ग्रहण सकिएसँगै विभिन्न मन्त्रीहरूले समेत विभिन्न मन्त्रालयको नेतृत्व गर्दै शपथ लिइसकेका छन् र हामी देख्न सक्छौँ नवनियुक्त मन्त्रीज्यूहरूसँग धमाधम फोटो खिच्ने र शुभकामना दिने क्रम चलिराखेको छ। हामी उद्योग मन्त्री दामोदर भण्डारीलाई देख्न सक्छौँ र उहाँसँग यतिखेर फोटो खिच्ने र उहाँसँग यतिखेर शुभकामना सन्देश दिने र फोटो खिच्ने क्रम चलिराखेको छ। हामी यो ताजा दृश्य देखाइराखेका छौँ प्रत्यक्ष रूपमा प्राइम टाइम्स टेलिभिजन मार्फत। म मन्त्रीज्यूसँग छोटो कुराकानी गर्न चाहन्छु। मन्त्रीज्यू, यहाँलाई हार्दिक बधाई छ।
धन्यवाद छ।
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ। यहाँ फेरि पनि उद्योग मन्त्रालयको जिम्मेवारी यहाँले सम्हाल्नु भएको छ, कस्तो लागिरहेको छ?
मैले यो उद्योग मन्त्रालयमा तेस्रो कार्यकालका लागि त्यहाँ गएको छु। योभन्दा अगाडि छोटो समय दुईवटा समयावधि मैले त्यहाँ लिएँ। त्यसबाट जे कुरा मैले बुझेको छु, उद्योग मन्त्रालय नीतिगत रूपमा सुधार गर्नुपर्ने थुप्रै विषयहरू छन्। मेरो प्राथमिकता पहिला नीतिगत सुधार, समयानुकूल उद्योगलाई, रुग्ण उद्योगहरूलाई सञ्चालन गर्ने, आन्तरिक लगानी या बाह्य लगानीहरूलाई भित्र्याएर हाम्रा औद्योगिक क्षेत्रको विकास गर्ने कुरामा विशेष केन्द्रित हुनेछ र हामीले स्टार्टअप लगायतका युवा प्रवर्धन, नवयुवा प्रवर्धनका लागि स्टार्टअप कार्यक्रमहरूलाई पनि देशव्यापी रूपमा गर्छौँ। उद्यमशीलताको विकासबाट मात्रै समृद्धि हासिल गर्न सकिन्छ, रोजगारी हासिल।
तर तपाईँले यसो भन्दै गर्दा धेरै उद्योगीहरू उद्योगै बन्द गरेर पलायन भएको स्थिति छ। उनीहरूलाई पुनः त्यो उद्योगमा फर्किने वातावरण बनाउनका लागि तपाईँ के गर्नुहुन्छ?
त्यसका लागि हामीले आवश्यक तयारी सबै गरिसकेका छौँ। अब मन्त्री परिषद बैठकमा त्यसलाई प्रवेश गराएर रुग्ण रहेका उद्योगहरूलाई पनि नीतिगत रूपमा रुग्ण उद्योगले पाउने सहुलियतहरू, कर्जा प्रवाह, वित्तीय क्षेत्रबाट हुने कर्जा प्रवाहलाई सरलीकरण गर्ने, ब्याजदर न्यून गर्ने, राज्यका सहुलियतहरू प्रदान गर्ने र त्यो उद्योगहरूलाई सञ्चालनमा ल्याउने उद्योग मन्त्रालयको तयारी, आवश्यक तयारी रहेको छ।
तपाईँसँग अर्को एउटा महत्त्वपूर्ण पनि मन्त्रालयसँग गाँसेको पाटो छ, आपूर्ति विभाग, आपूर्ति मन्त्रालय त्यो सँगै जोडिएको छ। जनताका थुप्रै जनजीविकासँग जोडिएको पाटो हो यो। कैयौँ जनताहरू चाहिँ सहज आपूर्ति प्रणाली नहुँदाखेरि महँगीका कारण थुप्रै समस्याहरू झेलिराखेका छन्। कैयौँ व्यापारीहरूको जालसाजीपूर्ण व्यवहार सहन बाध्य छन्। यसलाई कसरी तपाईँले ट्याकल गर्नुहुन्छ?
आपूर्ति प्रणालीलाई अझ सरलीकृत गर्ने, सहज गर्ने, बजार हस्तक्षेपलाई राज्यका निकायबाट गर्ने र अहिले कालोबजारी कृत्रिम अभाव सिर्जना गर्ने कुराहरूलाई कडाइपूर्वक कारवाही गर्ने, त्यो प्रणालीलाई मा रहेका विभिन्न खालका ती समस्याहरूलाई पहिचान गरेर हामीले सहज रूपमा यो विशेषतः खाद्य सम्प्रभुताको ग्यारेन्टी गर्ने गरी हामीले राज्यले आवश्यक प्रबन्ध गर्ने, त्यो सम्बन्धी हामीले ठोस रणनीति तय गर्नेछौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि कार्यकालको शुभकामना। दर्शकबिन, हामी यतिखेर राष्ट्रपति निवास शीतल निवासमा रहेका छौँ र मन्त्रीज्यूहरूले शपथ ग्रहण गरिसकेपछि उहाँहरू शुभकामना लिने क्रममा हुनुहुन्छ र हामीले यसै क्रममा उद्योग मन्त्री दामोदर भण्डारीसँग कुराकानी गऱ्यौँ र हामी विभिन्न मन्त्रीहरू जसले यतिखेर उहाँहरूले शपथ लिइसक्नु भएको छ उहाँहरूसँग हामी केही छोटो कुराकानी गर्ने प्रयत्न गरिराखेका छौँ। र यतिखेर हामी तेजुलाल चौधरी जसले यहाँ शपथ लिइसक्नु भएको छ र यसै गरी म श्रम मन्त्रीको रूपमा पुनः एकपटक आउनुभएको छ शरद सिंह भण्डारी, म उहाँसँग छोटो संवाद गर्न चाहन्छु। यतिखेर प्राइम टेलिभिजनको हामी प्रत्यक्ष प्रसारणमा छौँ। मन्त्रीज्यू, यहाँलाई पुनः स्वागत छ र बधाई छ।
धन्यवाद।
श्रम मन्त्रीका रूपमा पुनः इन्ट्री हुनुभएको छ, कस्तो लागिरहेछ?
यसो त्यो केही कुराहरू चाहिँ मैले चाहिँ सुरुवात गरेको थिएँ, विशेष गरिकन मुलुक र जनताको हितमा चाहिँ नि, र विशेष गरिकन वैदेशिक रोजगारीलाई व्यवस्थित गर्ने, मर्यादित गर्ने र सुलभ बनाइदिने। धेरै वैदेशिक रोजगारमा चाहिँ मान्छेले दुःख पाएका छन् त्यहाँ, र त्यसलाई गरिदिने र साथसाथै नि मैले के भने विदेशबाट आउनेहरूलाई चाहिँ त्यहाँ भर्सक फेरि फर्केर जान नपरोस् भन्ने हिसाब किताबबाट चाहिँ र वैदेशिक रोजगारमा गएकाहरूलाई कसरी मुलुकमा रोजगारी गर्ने भन्ने हिसाबमा हामीले चाहिँ करिब करिब एउटा एक्सर्साइज गरेका थियौँ। तत्कालीन अवस्थामा हामीले आन्तरिक रोजगारलाई निम्ति अगाडि बढाउनलाई चाहिँ रोजगार दशककै रूपमा चाहिँ नि हामी अगाडि बढाउँछौँ भने मैले सुरुवात गरेका थिएँ। केही कुराहरू चाहिँ त्यहाँ चाहिँ थाँतीरहेको छ, त्यो अगाडि बढ्न सकेको छैन। मैले आएपछि त्यहाँबाट चाहिँ दुवै पक्षलाई अगाडि बढाउँछु।
तर तपाईँका कैयौँ निर्णयहरू डिपी अर्याल जो तपाईँ पछि मन्त्री हुनुभयो उहाँले कैयौँ निर्णयहरू खारेज गरिदिनु भयो, त्यो निर्णय फेरि उल्टाउनुहुन्छ कि के गर्नुहुन्छ अब?
कतिपय निर्णय त कोर्टले उल्टाइदियो, कतिपय निर्णय त कोर्टले गएर उल्टाइदियो, कतिपय निर्णय उहाँले आफैले उल्टाउन थाल्नुभएको छ त्यहाँ। त्यसमा मैले के भने कसले उल्टायो उल्टाएन भन्ने कुरो चाहिँ छैन कि जे यो मुलुकको हितमा र जनताको हितमा चाहिँ काम थियो त्यो कुरा अगाडि बढाउँछु। त्यहाँ चाहिँ नि राम्रो डिपी मभन्दा पहिलेको मन्त्रीजीले राम्रो काम गर्नुभएको छ, त्यसलाई कन्टिन्यू गर्छु।
यदि राम्रो काम भएको छैन भने त्यसलाई चाहिँ रोकिदिन्छ।
भन्नलाई सबैले राम्रो गर्छु भन्छन्, तर खास गरी मेन पावरको एजेन्ट बनिदिन्छन् कतिपय मन्त्रीहरू भन्ने गुनासो छ। त्यो नहुनका लागि, त्यो गुनासो सुन्ने स्थिति नबन्नका लागि 1 2 3 यो यो चाहिँ गर्छु भन्ने के छ?
सबभन्दा पहिलो कुरो के छ भने नक्कली काम बन्द गर्नुपर्छ। नक्कली काम भने के हो भन्नुहुन्छ भने दुनियाँलाई थाहा छ के छ भन्नुहुन्छ भने विभिन्न वैदेशिक रोजगारमा जाँदाखेरि चाहिँ त्यहाँ उसले तोकिया एउटा रकम हुन्छ, उसले तिर्नुपर्ने 10 गुणा रकम भइराखेको हुन्छ। त्यसले गर्दा फेरि राज्यको राजस्व पनि आइरहेको हुँदैन, मानिसलाई चाहिँ कारवाही गर्ने आधार पनि भइरहेको हुँदैन। त्यसो हुनाले सबभन्दा पहिलो कुरो के छ भने उचित मूल्याङ्कन र उचित पारिश्रमिक चाहिँ तोक्नुपर्छ सरकारले र त्यसलाई मोनिटरिङ गर्नुपर्छ। र मानिसले चाहिँ बाहिर जाने बेलामा चाहिँ त्यहाँ चाहिँ आफ्नो घर फेद के अरे बेचेर जानुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ त्यहाँनिर। त्यसो हुनाले चाहिँ नि त्यसको लागि चाहिँ केही कुराहरू मैले भने अगाडि बढाएको छु त्यहाँनिर। पहिलो कुरो। दोस्रो कुरो के छ भने चाहिँ हाम्रो धेरै मुलुकहरूसँग बाइल्याटरल एग्रिमेन्ट गर्न बाँकी छ। मैले सुरुवात गर्ने बेलामा साउदी अरेबियासँग, कतारसँग, कुवेतसँग, ओमानसँग र कैयौँ हामीले युरोपियन मुलुकसँग चाहिँ हामीले एग्रिमेन्ट गरेका थियौँ, तर त्यो त्यत्तिकै थाँती रहेको छ त्यहाँ। त्यसो हुनाले चाहिँ के भने अब दुई पक्षीय चाहिँ सम्झौता गरेर सम्झौतामै नेपालीहरूको हकहितलाई चाहिँ कायम राखेर मानिसहरूको के छ भने विशेष गरिकन त्यहाँ उनले पाउने पारिश्रमिक, उनीहरूले पाउने इन्सुरेन्स लगायतका कुराहरूलाई इन्स्योर गरेर यहाँबाट पठाउने र लागत मूल्य जति लागत छ त्यति मात्रै चाहिँ उनीहरूले लिन पाउने गरिकन हामी अगाडि बढाउँछौँ।
हस्, thank you मन्त्रीज्यू, फेरि पनि बधाई। दर्शकबिन, हामी यतिखेर शीतल निवासबाट ताजा दृश्य देखाइराखेका छौँ। विभिन्न मन्त्रालयको नेतृत्व गर्दै गरेपछि यतिखेर मन्त्रीज्यूहरूले क्रमशः आफ्नो धारणा राखिरहनु भएको छ। म यतिखेर हाम्रा मन्त्री अजय चौरसियासँग यतिखेर छु। यहाँलाई पुनः बधाई छ र प्राइम टेलिभिजनमा स्वागत छ।
धन्यवाद, धन्यवाद।
यहाँले शपथ ग्रहण गरिसक्नु भएको छ, आफ्नो मन्त्रालयको अब गएर कार्यभार सम्हाल्दै हुनुहुन्छ। प्रमुख एजेन्डा के छ?
यो देशमा जुन संसदीय व्यवस्था, लोकतान्त्रिक व्यवस्था छ, त्यसले अझ सुदृढ गर्ने र हाम्रो कानुन को अनुभूति आम जनतासम्म कसरी पुर्याउन सकिन्छ, यो दुनियाँको सबभन्दा उत्कृष्ट संसदीय प्रणाली हो। संसदीय मामिला पनि मैले हेर्ने भएकोले त्यसलाई सुदृढ गरेर त्यसप्रतिको विश्वास जनताले कसरी फेरि पुनः जगाउन सकिन्छ र यो व्यवस्थालाई सुदृढ गर्न सकिन्छ, कानुनमा भएका कमी कमजोरीहरूलाई जनताको हकमा सुधार गर्दै अगाडि बढ्ने।
अब तपाईँ त संविधान संशोधन गर्ने पनि भनेको छ यो सरकारले, कानुन मन्त्रालयको नेतृत्व गर्नुभएको छ, संविधानका थुप्रै विषयहरू तपाईँहरूले केलाउनु पनि भएको होला। अब त्यो मन्त्रालयको एउटा मन्त्रीको हैसियतले तपाईँले थुप्रै कुरा अझै नजिकबाट हेर्नु पर्दो हो। के के छन् तपाईँहरूले त्यस्तो देख्नु भएका कुराहरू चाहिँ अहिलेको अवरोधहरू?
होइन, अहिले संविधानमा 10 वर्ष भयो संविधान निर्माण भएको र यो 10 वर्षमा देखिएको कमी कमजोरीहरूलाई सुधार गर्दै र समावेशी चरित्रलाई आँच नआउने गरी संविधान संशोधन हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, फेरि पनि बधाई।
धन्यवाद, धन्यवाद।
हस् दर्शकबिन, हामी यतिखेर शीतल निवासबाट ताजा दृश्य देखाइराखेका छौँ र विभिन्न मन्त्रीज्यूहरूसँग उहाँहरूले शुभकामना सन्देश लिँदै गर्दा, शुभकामना ग्रहण गर्दै गर्दाखेरि हामी यहाँको ताजा अवस्था र दृश्य पनि देखाइराखेका छौँ। र यतिखेर हामी पूर्व स्वास्थ्य मन्त्री र वर्तमान खानेपानी मन्त्री प्रदीप यादवसँग हामी कुराकानी गर्न गइराखेका छौँ र उहाँसँग हामी केही संवाद गर्नेछौँ। र दर्शकबिन, यतिखेर खानेपानी मन्त्री प्रदीप यादवज्यू अगाडि छौँ म र उहाँ स्वास्थ्य मन्त्रीका रूपमा हुनुहुन्थ्यो हिजोसम्म र आज उहाँले खानेपानी मन्त्रालयको जिम्मेवारी वहन गर्नुभएको छ। यहाँलाई हार्दिक बधाई छ र प्राइम टेलिभिजनमा स्वागत छ।
धन्यवाद। ल धन्यवाद।
खानेपानी मन्त्रालयको नेतृत्व सम्हाल्दै हुनुहुन्छ, हिजोसम्म स्वास्थ्य मन्त्रालयको नेतृत्वमा हुनुहुन्थ्यो, फरक मन्त्रालयमा आउँदै गर्दा कस्तो अनुभूति भइरहेछ?
अब सबै मन्त्रालयको आफ्नो आफ्नो महत्त्वपूर्ण छ होइन, यो पनि महत्त्वपूर्ण मन्त्रालय हो, त्यसैले राज्यले मन्त्रालय बनाएको छ। त्यसकारण अब यो मन्त्रालयमा के समस्या छ पहिला त्यो समस्या बुझ्ने अनि यो समस्याको समाधान गर्नतर्फ मन्त्रीको नाताले लाग्ने।
अब यो हाम्रो देशमा चाहिँ नेताहरू हरेक क्षेत्रको विज्ञ जस्तो हुने, हिजोसम्म तपाईँ स्वास्थ्यको विज्ञ, अब आजबाट खानेपानी क्षेत्रको विज्ञ हुनुपर्ने अवस्था भयो।
होइन, तपाईँको प्रश्न नै गलत छ। म विज्ञ हिजो पनि थिएन, आज पनि विज्ञ होइन।
होइन, कुनै पनि कुरामा अलिकति नजानिकन त विषय उठान गर्न गाह्रो हुँदो हो।
तपाईँले त्यसैले तपाईँले पहिले भने नि मैले म विज्ञ होइन। म स्वास्थ्यमा पनि जाँदा तपाईँ मेरो इन्टरभ्यू, मैले प्रेस मिट गरेको सुन्नुभयो होला कि म टेक्निकल मान्छे होइन, म विज्ञ होइन, यो संवेदनशील मन्त्रालय हो, बुझेर मात्र नै काम गर्छु। यसमा पनि खानेपानीको म विज्ञ होइन, तर खानेपानी मन्त्रालयको समस्या के छ त्यो बुझ्ने अनि कार्य गर्ने, किनकि हामीले जनताको सपना बोकेर आएको हुन्छौँ, जनताको प्रतिनिधि हौँ र जनताको सपना साकार गर्ने हाम्रो काम पनि हो, कर्तव्य पनि हो। त्यसकारण पहिला खानेपानीको समस्या के हो त, के के समस्या छ होइन, त्यो सबै समस्याको बुझ्ने र बुझेर मात्र कार्य गर्ने।
अब जस्तो खानेपानीको कुरा गर्दा सबभन्दा पहिला मेलम्चीको नाम आउँछ। मेलम्ची 2-4 महिनादेखि नै त्यसपछि हराउने एउटा परियोजना भएको छ, यसका विषयमा केही सोच्नु भएको छ कि?
होइन, निश्चित रूपमा मेलम्ची समस्या सामान्य समस्या छैन, ठुलो समस्या छ होइन। यो समस्या नबुझिकन समाधान गर्न पनि गाह्रो होला। त्यसकारण पहिला समस्या बुझ्नुपर्छ, अनि समस्या बुझेर समाधान कसरी गर्ने त्यो समस्या बुझेर मात्र समाधान गर्ने तर्फमा हामी लाग्छौँ।
हस्, धन्यवाद यहाँलाई, फेरि पनि शुभकामना।
धन्यवाद। ल, धन्यवाद तपाईँले।
दर्शकबिन, हामी यतिखेर यहाँलाई ताजा दृश्य देखाइराखेका छौँ शितल निवासबाट। नेकपा एमालेबाट सञ्चार मन्त्रालयको नेतृत्व गर्दै पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्रीका रूपमा नियुक्त हुनुभएको छ। यसै गरी अर्थमन्त्रीका रूपमा विष्णु पौडेल नियुक्त हुनुभएको छ। गृह मन्त्रालयको नेतृत्व कसले गर्ला भन्ने धेरैका लागि चासो थियो, जिज्ञासा थियो र गृह मन्त्रालयको नेतृत्व रमेश लेखकले गर्नुभएको छ। नेपाली काङ्ग्रेसका निकै मिजासिला नेताका रूपमा परिचित हुनुहुन्छ रमेश लेखक र हामी उहाँसँग छोटो संवाद गर्न चाहन्छौँ। शुभकामना लिँदा लिँदै, बधाई लिँदा लिँदै हामी छोटो संवाद गर्न चाहन्छौँ। गृहमन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँले गृह मन्त्रालयको नेतृत्व गर्दै गर्दा सबैभन्दा पहिला गृह मन्त्रालयमा पुगेपछि मैले यो चाहिँ गर्छु भन्ने केही सोच्नु भएको छ ठ्याक्कै यतिखेर?
मुलुकमा विधिको शासन स्थापना गर्ने, शान्ति सुरक्षा कायम गर्ने,
लाइनमा बसिदिनु हुन अनुरोध गर्दछु, भिडभाड नगरिदिनु होला, सबैको पालो आउँछ।
अपराध नियन्त्रण गर्ने मेरा प्राथमिकता तिनै हुन्।
अब जस्तो गृह मन्त्रालय योभन्दा अगाडि धेरैका लागि को आउँछ पुनः गृहमन्त्रीका रूपमा भन्ने थियो।
लाइनमा क्रमबद्ध रूपमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तपाईँले गृह मन्त्रालयको नेतृत्व गर्दै गर्दा यसअघिका कतिपय फाइलहरू जुन खुलेका थिए ती फाइलहरू बन्द होलान् कि, कतिपय अनुसन्धानका चरणमा थिए ती अनुसन्धान नै नहोलान् कि, हिजो तपाईँहरूले नै संसदमा उठाएका आवाजहरू अब बन्द होलान् कि भन्ने खालका जिज्ञासाहरू पनि धेरैका छन्। यो विषयमा के भन्नुहुन्छ?
सबै कुरा कानुन बमोजिम हुन्छ, विधिको शासन स्थापना हुन्छ।
हस्, धन्यवाद।
सम्पूर्ण महानुभावज्यूहरूलाई लाइनमा बसिदिनु हुन
हामी गृहमन्त्री रमेश लेखकसँग कुराकानी गर्दै थियौँ र हामी यतिखेर यहाँको ताजा दृश्य देखाइराखेका छौँ
हार्दिक अनुरोध गर्दछु। सबैको पालो छ, क्रमबद्ध रूपमा बसिदिनु होला, म हार्दिक निवेदन गर्दछु।
र हामी उहाँको छोटो भनाइ थियो, म विधिको शासन स्थापित गर्नका लागि काम गर्नेछु र सँगसँगै यसअघि खुलेका जे जति फाइलहरू छन् त्यसलाई कानुन सम्बद्ध ढङ्गले अगाडि बढाउनेछु, उहाँको भनाइ रहेको थियो। हामीसँग यतिखेर ऐन बहादुर साई हुनुहुन्छ, उहाँ शुभकामना लिँदै हुनुहुन्थ्यो र हामी पनि छोटो संवाद गर्न चाहन्छौँ। यहाँलाई प्राइम टिममा स्वागत छ।
धन्यवाद छ, धन्यवाद।
तपाईँले अब यो मन्त्रालयको नेतृत्व सम्हाल्दै गर्दा भर्खरै मात्र शपथ लिनुभयो, अब तपाईँको प्रथम प्राथमिकता के हुन्छ आफ्नो मन्त्रालयमा पुगेपछि?
मलाई वन मन्त्रालयको जिम्मेवारी प्राप्त भएको छ। मैले वन मन्त्रालयलाई वन तथा वातावरण मन्त्रालयमा अब भर्खर म केही समयपछि बहाली गर्दैछु र त्यहाँको समग्र सबै कुराहरू त्यहाँ बुझिसकेपछि मैले अब वन मन्त्रालयलाई एउटा देशको, अब हामीले भन्ने गरेका छौँ देशको हरियो वन नेपालको धन भन्ने जो छ त्यसलाई एउटा सार्थक रूपमा वनलाई नेपालीको एउटा हितमा उपयोग हुने गरिकन काम गर्ने मेरो सोच।
धेरैले चाहिँ वनका काठ कुहिएर गए, हामी मलेसियादेखि दुनियाँ देशबाट काठ आयात गर्छौँ, हामी चाहिँ अर्काका लागि कानुन बनाइदिइरहेछौँ भनेर धेरैले भन्छन्। यो विषयमा तपाईँले पनि सुन्नु भएको थियो होला हिजो बाहिर हुँदा। अब मन्त्रालय पुगेपछि यो विषयलाई कसरी लिनुहुन्छ, कसरी उठाउनुहुन्छ?
म वनलाई एकदमै वनमा जुन किसिमका समस्या देखिएका छन्, त्यो काठ त्यसै सडेर गएको अवस्था छ, दुनियाँ धेरै कुराहरू छन्, त्यसलाई अब व्यवस्थित तरिकाले वनलाई राज्यको उपयोगमा ल्याउने र जुन तरिकाले जनतासँग वनलाई जोडेर कसरी हुन्छ जनताले बढी से बढी सुविधा लिन सक्ने, सेवा लिन सक्ने तरिकाले त्योतिर म लाग्छु।
अर्को एउटा पाटो पनि थियो, अघिल्लो वन मन्त्रीले चाहिँ निकुञ्जभित्र रिसोर्ट चलाउनेदेखि लिएर विभिन्न परियोजनाहरू सञ्चालन गर्न दिनेसम्मको कार्यविधि तयार गर्नुभएको थियो। त्यो अनुसार उहाँले नियमावली कानुन नै बनाउने तयारी गर्नुभएको थियो। यो विषयमा तपाईँको धारणा के छ?
मलाई के लाग्छ भने हाम्रा जस्तै राष्ट्रिय निकुञ्जहरू छन्, आरक्षण केन्द्रहरू छन्, त्यो राष्ट्रिय निकुञ्जहरूलाई हामीले त्यसलाई पनि जनतासँग जोड्नुपर्छ, किनभने त्यो भनेको हाम्रै सम्पत्ति हो, जनताकै सम्पत्ति हो र राष्ट्रिय सम्पत्ति हो। त्यसलाई जोडेर कसरी हुन्छ बढी से बढी पर्यटकहरू आकर्षित गर्ने त्यो निकुञ्जहरूमा, मेरो वाइल्ड लाइफहरू हेर्नका लागि अरू पर्यटक का धेरै सम्भावना भएका ठाउँहरू छन्।
भनेको निकुञ्जलाई एउटा होटल राख्न, केबुल कार चलाउन लगायतका विभिन्न गतिविधि गर्नका लागि दिनुपर्छ भन्ने आशय हो।
त्यो सम्भाव्यता हेरेर कुन ठाउँमा के हुनसक्छ त्यसलाई भनौँ न, त्यसलाई एउटा त्यो जस्तै निकुञ्जलाई त्यत्तिकै राखेर भन्दा पनि त्यसलाई जनताको पक्षमा उपयोग गर्न सकिने सम्भावना हेरेर कहाँ के सम्भावना हुनसक्छ त्यसलाई जनताको पक्षमा र त्यसलाई उसको पक्षमा लिनुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।
दर्शकबिन ऐनबहादुर शाही हुनुहुन्थ्यो, हामी कुराकानी गर्दै थियौँ। उहाँले वन मन्त्रालयको नेतृत्व लिनुभएको छ, वन मन्त्रीका रूपमा शपथ लिनुभएको छ। शपथपछि हामी कुराकानी गर्दै थियौँ र हामी मन्त्रीज्यूहरूसँग क्रमशः कुराकानी गरिराखेका छौँ, जसले शपथ ग्रहणपछि हामी विभिन्न मन्त्रीहरूसँग क्रमशः संवाद गरिराखेका छौँ र हामी यतिखेर तेजुलाल चौधरीसँग संवाद गर्दैछौँ, प्रत्यक्ष संवादमा छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला त बधाई छ यहाँलाई।
धन्यवाद।
अब मन्त्रालय पुगेपछि सबभन्दा पहिला के गर्नुहुन्छ?
सबभन्दा पहिले त मन्त्रालयमा भएका विकृति र विसङ्गतिहरूलाई सुशासनलाई कायम गर्ने मेरो प्रतिबद्धता हुन्छ।
त्यो चाहिँ के हो? तपाईँले देख्नु भएको विकृति तपाईँको मन्त्रालयमा के के हुन्?
अब जस्तै युवा परिषद छ, हामीले हिजो अस्ति व्यापक रूपमा पत्रपत्रिकामा युवा परिषदको भ्रष्टाचारको विषयमा आइराखेको थियो, त्यसको बिचमा खोज तलास गर्छु हैन। अर्कोतर्फ हाम्रो खेलकुद परिषदमा भएका सङ्घहरू छन् हैन, त्यसको नियमित गर्नुपर्नेछ र युवाहरूलाई खेलकुदमा हैन जो पोटेन्सियल खेलाडी त्यसलाई अगाडि बढाउने मेरो पहिलो कर्तव्य हुनेछ।
जे होस्, अब खेलकुदले गति लिन्छ नेपालमा, खास गरी त्यसो त गएको बजेटमा थुप्रै स्टेडियमहरू बनाउनका लागि राम्रै रकम समेत विनियोजन गरिएको छ। त्यो बजेटको सही सदुपयोग गर्न तपाईँ लाग्नुहुन्छ।
हजुर,
हस्, यहाँलाई फेरि पनि एकपटक बधाई। बाँकी यहाँको कार्यकालपछि हामी निरन्तर संवाद गर्नेछौँ।
धन्यवाद। ल धन्यवाद।
हस्, दर्शकबिन तेजुलाल चौधरी हुनुहुन्थ्यो, सप्तरीबाट प्रत्यक्ष निर्वाचित सांसद, हाल मन्त्री हुनुभएको छ। खेलकुद मन्त्रीका रूपमा उहाँले पदभार ग्रहण गर्नुभएको छ र हामी यो ताजा दृश्य देखाइराखेका छौँ। यतिखेर शीतल निवासबाट प्रधानमन्त्री केपी शर्मा ओली निरन्तर रूपमा शुभकामना लिइरहनु भएको छ। विभिन्न दलका नेता, सर्वसाधारणदेखि विभिन्न व्यक्तित्वहरूबाट उहाँ क्रमशः यतिखेर शुभकामना लिइरहनु भएको छ। हामी यो ताजा दृश्य देख्न सक्छौँ, शीतल निवासबाट हामीले देखाइराखेका छौँ। हामी यतिखेर यो संवादको क्रमलाई जोड्दैछौँ र यतिखेर हामी हाम्रो अर्का मन्त्रीज्यूसँग हामी यहाँ आइपुगेका छौँ। यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा।
धन्यवाद छ, धन्यवाद।
सबैभन्दा पहिला तपाईँ मन्त्रालय पुग्नु भएपछि आफ्नो मन्त्रालयको प्राथमिकता केलाई राख्नु भएको छ, कुन विशेष तपाईँको प्राथमिकतामा छन्?
धन्यवाद छ यहाँहरूलाई। अब यो अहिले यो प्राथमिकता हो भनेर मैले अहिले नै त्यस्तो भन्ने कुराहरू आएन, तर पनि त्यहाँ मन्त्रालयमा जाने, मन्त्रालयमा गएर चाहिँ समस्याहरू बुझ्ने अनि आम रूपमा देखिएका समस्याहरू पनि छन् देशव्यापी रूपमा। अहिले बाढी पहिरो
जस्तो तपाईँको मन्त्रालयसँग जोडिएका समस्याहरूलाई अलिकति बाहिर बसेर हेर्दाखेरि
यसो बाढी पहिरोले गर्दाखेरि बाटाघाटाहरू एकदम छेदविच्छेद भएका छन् कतिपय ठाउँहरूमा। साँघुरो बाटोको कारणले गर्दाखेरि पनि एक्सिडेन्ट भइरहेको छ भनेर आइरहेको छ आम जनताबाट पनि। त्यसले गर्दाखेरि यी सबै कुरालाई कसरी समाधान गर्ने, यसको सन्दर्भमा चाहिँ हामी व्यवस्थित कार्ययोजना बनाएर अगाडि बढ्छौँ।
जस्तो अब यो तपाईँको मन्त्रालयमा त थुप्रै कामहरू, थुप्रै प्रश्नहरू पनि छन्, थुप्रै कामहरू पनि छन्। ती कुराहरूलाई बाहिरबाट हेरे जस्तो सजिलो पनि छैन होला। तर पनि धेरै कुरा चाहिँ के छ भने त्यहाँका जे जति समस्याहरू छन् त्यसलाई मन्त्रीहरूले गम्भीरतापूर्वक लिने भन्दा नि खेल्ने काम धेरै गरे त्यहाँ पुगेर भन्ने प्रश्नहरू उठ्ने गर्छ कि तपाईँ चाहिँ यसलाई कसरी लिनुहुन्छ?
त्यस्तो हुँदैन। जस्तो के प्रश्न रहेछन् म पनि बुझ्छु होइन, प्रश्न त अहिले मैले नै के के प्रश्न छन् भनेर बुझ्ने कुरा आएन। त्यसले गर्दाखेरि ती प्रश्नलाई प्रश्न नउठ्ने गरी म काम गर्नका लागि कोसिस गर्छु र त्यसै अनुसार चाहिँ योजना बनाउँछु, योजनाबद्ध ढङ्गले आफ्नो कामहरूलाई अगाडि बढाउँछु।
अब सबैभन्दा ठुलो बजेट तपाईँकै मन्त्रालयमा छ, त्यो बजेटको सही सदुपयोग हुन्छ कि हुँदैन भन्ने कुरा नि छ। फेरि अर्को तपाईँको मन्त्रालय मार्फत जुन चाहिँ निर्माण व्यवसायीलाई दिनुपर्ने भुक्तानी छ त्यो पनि ठुलो मात्रामा छ। तपाईँले यो कुरा कतिको बुझ्नु भएको छ?
होइन, त्यसलाई पनि हेरिन्छ। मैले त्यो बाहिरबाट सुनेको छु, म सांसद हुँदाखेरि पनि ती कुराहरू उठाएको हुँ। निर्माण व्यवसायले पाउनुपर्ने भुक्तानी पनि धेरै छ होइन। निर्माण व्यवसायको पाटोबाट पनि गल्तीहरू केही भएका छन् भने हेर्नुपर्छ। सरकारको तर्फबाट पनि गल्तीहरू गरिसकेका काम, लगाइसकेको काममा चाहिँ यदि भुक्तानी दिएको छैन भने उहाँहरूले भुक्तानी पाउनुपर्छ भनेर मैले सदनमै बोलेको विषय हो। त्यसले गर्दाखेरि स्वभाव
काम नगर्ने ठेकेदारको चाहिँ कान निमोठ्नका लागि तपाईँ कति चाहिँ?
अनि त्यो त कानुनी समस्याहरू छन् के, कानुनी समस्यालाई नै समाधान गर्नुपर्नेछ। खरिद ऐन हामीले संशोधन गर्नुपर्ने भएको छ होइन। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई हेर्दै हामी काम अगाडि बढाउँछौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। कार्यकालको शुभकामना।
हस्, धन्यवाद।
देवेन्द्र दाहाल भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको रूपमा शपथ लिनुभएको थियो। उहाँसँग हामीले छोटो संवाद गऱ्यौँ र हामी निरन्तर रूपमा यहाँहरूलाई यहाँको ताजा अवस्थाका विषयमा जानकारी गराइराखेका छौँ। अब भने हामी केही समयपछि सिंहदरबार पुग्दै हुनुहुन्छ मन्त्रीहरू, जो पदभार ग्रहणका लागि र उहाँहरू मन्त्रालय पुग्दै गर्दा त्यहाँ मन्त्रालयमा उहाँहरूको पहिलो प्राथमिकता के बन्छ र उहाँहरूले कुन विषयलाई प्राथमिकतामा राख्नुहुन्छ त्यो हेर्न बाँकी छ। यद्यपि हामीले केही संक्षिप्त छोटो कुराकानी गऱ्यौँ केही मन्त्रीहरूसँग, उहाँहरूको कुरा सुन्दा सुशासन कायम राख्नका लागि, समृद्धिका लागि काम गर्नका लागि अग्रसर रहेको उहाँहरूको भनाइ सुनिन्छ। यद्यपि भनाइ अनुसार उहाँहरूले काम गर्नुहुन्छ हुन्न त भोलिको दिनमा देखिएला, तर हामी आशावादी हौँ। देशमा दुई ठुला दल मिलेका छन् र दुई ठुला दलले सरकार चलाएका छन्। नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। त्यसमा जसपा अशोक राई नेतृत्वको जसपाले साथ दिएको छ। लोकतान्त्रिक समाजवादी पार्टी पनि सरकारमा सहभागी भएको छ। यो हिसाबले दुई ठुला दलले संविधान नै संशोधन गर्ने गरी कार्ययोजना बनाएर अगाडि बढ्ने प्रयत्न गरेका छन्। आशावादी हौँ यो सरकारले देशका लागि केही महत्त्वपूर्ण काम गर्नेछ।